चाहिँ मेरो माइती घर भत्काउनु परेको छ। किन भत्काउनु परेको छ भनेर चाहिँ त्यो हजुरहरूले पुरा भिडियो हेरेर मात्रै थाहा पाउनुहुनेछ है त। बाख्रा कुखुराको खोरहरू त सबै भत्काइसकेको रहेछ। घर चाहिँ यही हो भत्काउनु पर्ने। यो घर त कति पुरानो भयो, उहिले हाम्रो मम्मी हुँदाखेरिको, अहिले त मम्मी बाबा पनि हुनुहुन्न। एउटा यो बिचको पनि भत्किने, तलको त्यो लास्ट टिन देखेको त्यो पनि भत्काउनु बाँकी छ। ठाडो पार्नु ठाडो, ल ल ल झरिगयो त अब। डेन्जर हुन्छ नि टिनको काम हौ। खाना पाकिसक्यो, यहाँ हतार हतार गर्नुपर्ने छ। अहिले यहाँ तरकारी पनि पकाउनु पर्ने छ नि त। चाहिँ पानी पर्छ भनेर यहाँ हतार हतार पकाउँदैछु सुँगुरको मासु। बाँड्नुको हतारले भिडियो गर्नु पाइएन। यहाँनिर सबैजना चाहिँ हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि आज पनि मेरो जिन्दगी भनेको चाहिँ रफ्तार चलिरहेको छ, कन्टिन्यू साग टिप्ने, मकै गोड्ने। हजुरहरूलाई डेली भ्लग त दिन नसके पनि दिन बिराउँदै भए पनि मेरो भ्लग आइरहेको छ साथीहरू। अनि यस्तै छ, बिजी रफ्तारमा चलिरहेको छ अनि कामै काम कामै काम छ। अनि आज चाहिँ म जाँदैछु, कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ आज चाहिँ मेरो मूल माइती घर होइन, यता दाजुको घर चाहिँ यहीँ माथि छ, त्यहाँ चाहिँ जाँदैछु। किन जाँदैछु अनि आज चाहिँ मेरो माइती घर भत्काउनु परेको छ, किन भत्काउनु परेको छ भनेर चाहिँ त्यो हजुरहरूले पुरा भिडियो हेरेर मात्रै थाहा पाउनुहुनेछ है त। अनि म हजुरहरूलाई जानकारी दिँदैछु के कसो भन्ने कुरा। ल यति भन्दै अनि म चाहिँ अब लागिसकेँ। अनि धरानको वेदर भन्नुपर्दा साथीहरू बिहान बिहान पानी परेको छ, रातभरिदेखि पानी परेको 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 परेकै छ, ननस्टप बर्खा लागिरहेछ हाम्रोमा चाहिँ जेठको बेलामा पनि। सो यहाँ अनि हाम्रोतिरको अपडेट चाहिँ यस्तै छ। अनि ल साथीहरू अब म चाहिँ यति भन्दै लागेँ। अब म हजुरहरूलाई एकैचोटि माथि पुगेपछि भेट्नेछु है त। जतिजना मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ प्लिज सब्सक्राइब गरेर भने सपोर्ट गर्न भने नबिर्सिनु होला है त। ल हेर्नुहोस् त साथीहरू, हाम्रो काकाहरूको घरमा फलेको लिची बबाल फलिरहेछ, लटरम्मै फलिरहेछ लिची। अलिक खाने बेला चाहिँ भएको रहेनछ। अब अलिक 15 दिनपछि चाहिँ खानुहुने रहेछ। यहाँ बाटोमा जाँदै गर्दा देखेँ कि त्यही भएर भिडियो बनाउनु मन परेर मैले चाहिँ बनाइदिएको। हजुरहरू चाहिँ हेर्नुहोला लिचीको बोट अनि लिची फलेको। हाम्रोतिर लिची यसपालि टन्नै फलेको छ। ल साथीहरू यहाँ चाहिँ सबै बाख्रा कुखुराको खोरहरू त सबै भत्काइसकेको रहेछ। घर चाहिँ यही हो भत्काउनु पर्ने, आज पुरानो भइसकेको छ। हाम्रो मात्रै होइन, 7वटा घर भत्किनु पर्ने भएको कारणले 7वटा साथीहरू, 7वटा घर। त्यही भएर म चाहिँ यहाँ मूल घर, अब यहाँ तल फर्ममा बस्नुहुन्छ नि त दाईहरू, त्यही भएर त्यहाँ जाँदैछु। यहाँ तल बस्नुहुन्छ दाईहरू चाहिँ। काका ड्युटी जानु भएन नि आज? कहाँ? ए यतै हुनुहुन्छ आज खेताला? ल ल, यहाँ तल बस्नुहुन्छ फार्ममा, काम गर्ने मान्छे आइसक्नु भयो जस्तो छ यहाँनिर। ल साथीहरू म चाहिँ यहाँ भाउजूकोमा आएर पनि खेतालालाई चौचौ सचौ बनाएर दिए पनि भ्लग चाहिँ बनाइनँ। अनि यहाँ म घर भत्काउँदैछ, त्यता जाँदैछु। यो घर चाहिँ 7वटा घर किन भत्केको भन्दाखेरि चाहिँ जग्गा चाहिँ तल्लो घरको माथिल्लो घर, माथिल्लो घरको तल्लो घर परेर चाहिँ धनी पूर्जा अनुसार चाहिँ जग्गा नमिलेको कारणले चाहिँ भत्काउनु परेको छ। 7वटा घर भत्काउनु परेको छ, सबै भत्काइसक्यो। अब हाम्रो भत्काउनु बाँकी छ। त्यही भएर मैले चाहिँ हाम्रो घर भत्काएको चाहिँ भ्लग बनाउन गइरहेको छु। पुरानो हो, मम्मी हुँदा पालाको उहिलेको पुरानो घर हो। भत्काउँदैछु यहाँ सबैजनाले। ल साथीहरू यो हो आजको हाम्रो घर चाहिँ भत्काउनु परेको। यहाँ सबैजना भएर पुरानो टाँसी हो, के गर्नु, पुरानो भयो नि त यो घर त, कति पुरानो भयो, उहिले हाम्रो मम्मी हुँदाखेरिको। अहिले त मम्मी बाबा पनि हुनुहुन्न, त्यही भएर यहाँनिर दाजुले भत्काउँदै हुनुहुन्छ। बनाउनु चाहिँ टाइम लाग्छ, फेरि भत्काउनु त कति पनि टाइम लाग्दैन नि फेरि।
यता ओल्लो छेउ राख्नु पर्यो। काँटीमा जोकिनु साथी, काँटीमा चाहिँ फेरि
एकदम केयरफुल भएर काम गर्नु है, चोटपटक कसैलाई नलागोस्।
उता नउता नजाऊ।
एकछिन म गइहालेँ। आमा खै डाङडुङ भत्किसक्यो। त्यो कुखुराको खोरहरू त अस्ति भत्काइसक्नु भएछ। यो कुखुराको खोर, यहाँ थियो बाख्राको खोर, यहाँ थियो सब्जीहरू राख्नुको लागि। यो जग्गा चाहिँ अर्काको परेको नि त, हामी चाहिँ यहाँदेखि उँधो परेको छ। यहाँ अर्काको जग्गा, यहाँ यता हाम्रो, फेरि यताको उँधो उँधो गरेर परेको छ। त्यही भएर अनि डाङ डाङ र डुङ डुङ गर्दै भत्काउँदै हुनुहुन्छ। यता फेरि के गर्दै टिन निकाल्दै हुन्छ। यो चाहिँ काँटी छ नि त, काँटी निकाल्नु भएको। ल यता चाहिँ किचन थियो, यता किचन, यता भित्र चाहिँ रुमहरू थियो। आयो आयो टिन निस्किँदैछ है, निस्किँदैछ, लाग्छ है बिस्तारो जोगेर। कोदालो त खोइ भाउजूलाई पो सोध्नुपर्छ। दाजु कता जानुभयो हाम्रो माइला दाजु? कोदालो त हुनुपर्ने।
यो खै यो गाई
बोरा सानामा, बोरामा हिमाल।
एउटा यस्तो बोरामा भेला पार्छ नि, काँटीहरू सबै खुट्टामा गाडिन्छ। दाजु चपरा ल्याउनु, चपरा, चपरा छैन कोदालो त उयो यहाँ माटो खोर्सिनुको लागि।
चप्परा त छैन, कुट्टे
कुटे भए पनि हुन्छ त। नातिनी कहाँ जानु आँटेको? नातिनी क्याम्प जानु आँटेको? ए यो अन्तिम हाम्रो घर भत्किनु, अनि यहाँ तल एउटा घर भत्किनु बाँकी छ। यो हो। यता कोही चाहिँ यता बनाउनु भयो, यताको घर भत्केको थियो। यो एउटा, यो एउटा, यो बिचको पनि भत्किने, तलको, तल ऊ तलको त्यो लास्ट टिन देखेको त्यो पनि भत्काउनु बाँकी छ। यति दुइटा भत्काउनु बाँकी छ अब 7वटा घरमा। अनि यता सर्नु भएको छ कोही, हाम्रो कोही यता भाउजूहरू फर्ममा सर्नु भएको छ। धन्न कुखुराको फारम बनाउनु भएको थियो र, कुखुराको फारम बनाउनु भएको थियो र यहाँ सर्नु भएको छ क्या यहाँनिर। अनि यस्तै छ हाम्रो सिरान टोल, सिरान गाउँ। यहाँनिर सब लागि परेर भत्काउँदैछ। यस्तो छ गाउँहरू। यहाँ अस्ति घर देख्नुहुन्थ्यो होला, अहिले घर छैन। लहरे घर चाहिँ अहिले छैन। यता यता यहाँनिर चाहिँ गाह्रो क्या। यसरी गरेर जोगाएर गर्नु। एउटा पाटा त भत्क्यो। यसलाई ओसारेर कहाँ पुऱ्याउने? यसलाई फेरि पर कता लानु पर्यो होला नि त।
उता त्यो आफ्नै साइडमा राख्नु। टाँटीहरू हेरेर है, खुट्टामा भाँस्छेला फेरि। माटो छ कहाँ त्यो माटो झार्नुपर्छ। हौ त्यसरी झार्नु न माटो। हौ त्यसरी तान्दा भइगयो त। माटो झार्नु कि अनि हुन्छ माटो झारेर। ठाडो पार्नु, ठाडो। ल ल ल झरिगयो त अब। ल अब दुई दुईजनाले बोकेर लाँदा हुन्छ त। दुई दुईजना। नातिनी यता आउनु।
आवश्यकता त के पनि आवश्यकता त के पनि छैन।
आवश्यकता छैन भने बाङबुङ पार्नु,
भाङलाङ भुङ
निकालेर सबै यसरी बरु। तर उयो अहिलेलाई बोकेर लानै पर्थ्यो।
सबै लानै पर्छ।
यसरी बोकेर लाँदा भइहाल्यो त।
पारेर अब यो दाउरा बाँधेर
माथि एकछिन भत्काउँदै हुनुहुन्छ, यहाँबाट पनि झार्दै हुनुहुन्छ। हजुर मै ए अँ यो पछि थपेको हो नि त, पछि थपेको। पहिले यता टाँटीकै बार थियो नि त, टाँटीकै बार थियो पहिले। अनि यहाँदेखि उँधो सबै यता पनि भत्किँदैछ है। पुरानो घर हो, भत्काउनु त छिटो। यो टाँटीको बार हुन्छ अनि त्यही भएर छिटै हुन्छ। त्यो एउटा पत्ता निस्किसकेपछि त टेक्ने ठाउँ त भइहाल्थ्यो। यता छेउ साइड लगाउँदा हुन्छ, तर ओसार्दाखेरि एकैचोटि काम गर्नु दाजु। ओसार्नु तल कहाँ लाने, तल एकैचोटि तल ठाउँमै पुऱ्याउनु, कहाँ राख्ने हो? दोहोरो काम नगर्नु, तलै लानु, दोहोरो हुन्छ काम फेरि। डेन्जर हुन्छ नि टिनको काम हो। खै ओसार्दाखेरि अलि लड्नुहुन्छ होला। ए डरै लागिसक्यो मलाई पो, मुटु चिउचिउ भइसकिसक्यो। अब बिचमा कहाँ रहेछ अझै एउटा त्यहाँ? त्यो एउटा निस्केपछि त निस्किगयो नि, टेक्नु सजिलो हुन्छ र क्या। ल ल ल निस्क्यो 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 भनेर निस्क्यो। लु निस्किगयो त, अब त टेक्नु भइगयो नि। छैन छैन कोही पनि हुनुहुन्न। कहाँ दा जोगेर। ए
यो लगेर तिमी कहाँ तल
ल साथीहरू, अब म चाहिँ खाना पकाउनु पर्ने हुन्छ। यहाँ तल हाम्रो चाहिँ बस्नुको लागि यस्तो छ नि त फर्म, अनि यहाँ फारम बनाउनु भएको थियो र अनि मासु छ यहाँनिर। अनि यो सुँगुरको मासुमा रायो साग पकाएर खाने टक्क लाएर आज चाहिँ खेतालको लागि यो हो। अनि यता हाम्रो दाल पाकिसक्यो। त्यो ठुलो भाँडा पकाउने दाल त मुसुरी दाल त्यस्तै त हुन्छ त। आम्मामा लतुक्क लुतुक्क भएछ। ल साथीहरू, यहाँ म चाहिँ ठुलो भान्सामा छु, पानी पर्न लागेछ, धुम्मिरहेछ मौसम। अनि यहाँ हाम्रो चाहिँ यहाँ चाहिँ के भन्दाखेरि यसरी बाहिर छ नि त, चुल्हामा पकाउँदैछु खाना। यहाँ चाहिँ यत्रो भाँडाले खाना पकाउँदैछु क्या मैले, टक्क लाएर खाना पाकिसक्यो। यहाँ हतार हतार गर्नुपर्ने छ, अहिले यहाँ तरकारी पनि पकाउनु पर्ने छ नि त। बाहिर चुल्हा छ यस्तो खुल्ला ठाउँ, त्यही भएर साथीहरू गाह्रो पर्छ त हौ। पानी पर्ला पर्ला जस्तो हुँदैछ, तर यो पानी थोर भयो, ए धेर भयो, थोर भयो कि के हो? आएको माकुरी यसले पानी कतिको खान्छ, ठुलो भाँडा नपकाएको धेरै भयो, काँचो भात खुवाइन्छ कि क्या हो आजको दिनमा। ल यसलाई निकालेर अब खाना बसाइसकेँ। ल साथीहरू, म चाहिँ पानी पर्छ भनेर यहाँ हतार हतार पकाउँदैछु सुँगुरको मासु। भिडियो गर्नु पनि यहाँनिर भिडियो गर्नुभन्दा इम्पोर्टेन्ट यहाँनिर पकाउनु पर्नेछ, त्यही भएर यहाँनिर चुल्हामा पकाएको मासु होइन त्यत्तिकै पनि मिठो भइहाल्छ। र साथीहरू, यस्तो चुल्हामा पाक्दैछ है, भयङ्कर पाक्दैछ यहाँ पाक्ने चाहिँ। अनि यहाँ पानी पर्छ भनेर सबैले दाउ छोप्दैछ क्या। ए माथिबाट टिन लिएर यहाँनिर छेक्दैछ क्या, यहाँनिर तार जाली लाग्छ त पहिले कुखुरालाई अलिअलि छेक्नु पर्नेछ, त्यही भएर यता काम गर्दै हुनुहुन्छ। सबैको आफ्नो आफ्नो काम छ साथीहरू, आफ्नो आफ्नो काम छ। माथि घर भत्क्यो कि भत्केन म हेर्नु जानु पर्यो। पानी पर्ला जस्तो छ यहाँ। भान्से मान्छे चाहिँ अब पाकिसक्यो, अब तरकारी त हो, तरकारी पाकिसकेपछि भइहाल्यो त। यहाँ घरको हालत कस्तो भएछ, काठपातहरू उहिलेको पुरानो काठपातहरू चाहिँ दह्रो हुन्छ क्या। भ्लगरले यहाँ भ्लग पो बनाउनु पाएको छैन फेरि।
लुकाइहाल्नु त तपाईँ, लकर आयो भनेर तपाईँ पछाडि लुकाइहाल्नु।
यता हाम्रो काका पनि हुनुहुँदो रहेछ। डाङडुङ पो भइसकेछ, अघि घर थियो अहिले त के भयो के भयो भयो त। यी उहिलेको काठ पातहरू त आमामामा साधके
यता हेरिदिउँ हेरौँ न लु।
बाङबुङ भत्केर छैन। ए हेर त, आज पुरानो घर भत्क्यो, अब नयाँ घर बनिन्छ, कस्तो बनिने हो गाँठे।
भत्काएको भत्का
भत्काउने मान्छेहरूलाई वाक्क लागिसक्यो अरे।
त हेऱ्यो म एकदम जोस जाँगर म भन्दैन।
बनाउनु भनेको कति टाइम लाग्छ दिदी, हेर्नु नि भत्काउनु त एक झाराम झिरिम अन्डा फुटाइ। दाजुले सुन्नु भएको छैन, ऊ बहिनीले जय मसी भन्दैछ।
त घर
रेन्टले
भर्खर आएको।
साथीहरू, मासु चाहिँ पाएको, यहाँ म चाहिँ साग लगाइदिनु पर्यो क्या। सुँगुरको मासुमा साग दामी मिल्छ नि त।
आमामा आगो पकाइ त काट्यो, हाल्सीकन बनाइदिन्छ कि के हो, गाह्रो पर्छ त गाह्रो। मरे हौ। ल ल साथीहरू, हाम्रो चाहिँ फाइनली सब्जी पाक्यो। अब दाल खानाहरू सबै पाकिसक्यो, चटनी सटनी। अब चाहिँ यो अन्तिम खाना सुँगुरको मासु र रायो साग पाक्यो है, पाक्यो। हाम्रो चाहिँ भान्सा सुरु हुँदैछ यहीँ चट्ट लाएर। यहाँनिर बाँड्नुको हतारले भिडियो गर्नु पनि पाइएन, सबैतिर लगाइदिइसकेको।
लोकललाई के हुँदैछ?
आजकै खानामा रहेछ चटनी, भाँडामा खाना, यता सुँगुरको मासु, दाल। जे जे काकालाई भयो नलजाइकन खाऊ है। हाम्रो दाजुलाई खाना ल्याइदिनु भयो कि भएन? ए त भयो, दिलु खाऊ है, खाऊ है। फुपू भलक बनाउनु भएन भन्दैछ, यहाँ बनाइदिएको लु सोध्ने भँदैलाई। यता चाहिँ
हालेले पोथीलाई भन्छ अरे कि माथि अलिअलि पोथीलाई क्वेसन गर्छ कि।
यहाँनिर सबैजना चाहिँ आजको कामको खाना चाहिँ घर भत्काउँदाखेरिको सबैजना हुनुहुन्छ। भाउजू यता हाम्रो दाजु दाल ल्याइदिनु न, दाल र खानै ल्याइदिनु नि। यता चाहिँ फेरि कामै हुँदैछ। अब कतिजना हुनुहुन्छ? छजना? छजना हुनुहुँदो रहेछ नि। यता चाहिँ खानु बाँकी छ फेरि। यता होइन दाल चाहिँ ल्याइदिनु भन्नु नि, ल्याइदिनु। दाजुले बिहान त खानुहुन्छ त खाना, काम गरे पनि डह्रो छ बलको।
खायो भने फेरि मागिहाल्छ।
अँ माग्नु है दाजु, माग्नु
लक्ष्मी मान्छे हामी पनि भिडियो बनाउनु पऱ्यौँ क्या हो।
हजुर। ए विशेष, अनि विशेष त यहाँ हाम्रो मामा पो हुनुहुन्छ त। मामाले तर पत्ता साफ गरिसक्नु भएछ र मेरो भ्लग बनाउनु ढिलो भएछ जस्तो लाग्यो मलाई।
दुईटा खोर्सानी एक थाल चिर्लिम भइगयो।
चिलिम भयो।
अब चाहिँ
ल ल ल। अनि काका, जो जो काका डर हुँदैछ नि त होइन? के कस्तो भयो खानेकुराहरू? त्यहीँ छोडिदिनु, त्यहीँ छोडिदिनु। ल साथीहरू, म चाहिँ दाजुहरूको घरबाट पनि आइसकिसकेको। अब खाना दिँदा ओर्दा त्यहाँबाट एकछिन पछिबाट रेस्ट गरेर पानीहरू पनि पर्यो। अनि हाम्रोतिर चाहिँ धरानमा चाहिँ कन्टिन्यू पानी परिरहेको छ साथीहरू। अनि हाम्रो दाजुहरूको चाहिँ घर पनि भत्काइसक्यो। अनि 7वटा घर चाहिँ भत्काउनु पर्ने, अस्ति उहाँहरूले भत्काइसक्नु भयो आफ्नो आफ्नो। अनि अब आज चाहिँ हाम्रो दाजुहरूको थियो, त्यो जग्गा चाहिँ तल माथि परेको कारणले हाम्रो दाजुहरूको चाहिँ तलतिर, तलतिरको अझ तलतिर, अनि फेरि तल्लो छेउबाट फेरि मासतिर मासतिर हुँदै आएको छ नि त, त्यही भएर भत्काउनु परेको थियो। अनि साथीहरू आजको भिडियो चाहिँ त्यही हो, घर भत्काउनु परेको थियो मेरो माइत घर, अनि मूल घर चाहिँ होइन, दाइको चाहिँ हो, माइला दाजुको चाहिँ। अनि त्यहाँबाट त्यहीँनिर अब भत्काएको। अनि अब पुरानो घर हो होइन, पुरानो अब उहिले मम्मी हुँदाखेरि किनेको घरहरू। अनि त्यही सम्झना स्वरूप मैले भिडियोमा क्याप्चर गर्न खोजेँ। अनि पुरानो घर भत्काउनु भयो। अनि त्यहाँबाट अब त्यो चाहिँ अर्काको जग्गामा परेको कारणले भत्काउनु पर्ने भयो। अनि सो साथीहरू यस्तै छ। अनि त्यहाँ खानाहरू बनाएँ मैले। अनि सबै खेतालाहरूलाई खानाहरू दिइओरिकन आयो, त्यहीँनिर बस्यो, गफसफ गरियो, पानीहरू पर्यो। अनि चाहिँ म चाहिँ एकैचोटि घरमा आएर भ्लग इन गर्दैछु। छोटो भए पनि मैले भ्लग अपलोड गर्ने कोसिस गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर भने सपोर्ट भने गर्न नबिर्सिनु होला है त। यति भन्दै thank you for watching, love you my YouTube family, bye bye. Next भिडियोमा फेरि भेट्नेछौँ है त।